पत्रकार साथीहरूलाई स्वागत छ। छोटो नोटिस थियो, मलाई जहाँसम्म लाग्छ आज बिहान मात्रै खबर भएको थियो सबैजनालाई। छोटो नोटिसको बावजुद पनि यो व्यस्त समयमा चाहिँ आइदिनु भयो, यहाँ सम्पूर्णलाई स्वागत छ। म सुशील पन्त र बादशाह जुट यही 15 गतेबाट, कार्तिक 15 गतेबाट चाहिँ रिलिज हुँदैछ फिल्म। फिल्मको ट्रेलर आइसकेको छ, तपाईँहरूले गीत पनि हेर्न सक्नुहुन्छ, गीत पनि एकदम राम्रो गइरहेको छ। ट्रेलर हालसालै मात्र रिलिज भएको छ युट्युबमा, तपाईँले हेर्न सक्नुहुनेछ ट्रेलर पनि। र आज हामी बादशाह जुटको पत्रकार सम्मेलनमा छौँ। सबभन्दा पहिला म परिचयतर्फ लाग्छु, यो सँगसँगै हामी खादा पनि लगाइदिन्छौँ, तपाईँहरूलाई चिन्न पनि सजिलो हुन्छ। खादा लगाइदिइसकेपछि जसको नाम लिन्छु उहाँलाई लगाइदिनुहुन्छ, को को हुनुहुन्छ चिन्न पनि सजिलो हुन्छ। म खादा लगाएर उहाँलाई स्वागत गरिदिनु हुनको लागि चितवनको one of the finest choreographer, म उहाँलाई पहिल्यैदेखि चिन्छु, प्रज्ञा तिवारी म्यामलाई आमन्त्रित गर्दछु म। र म परिचयतर्फ लाग्छु, म जसको नाम लिन्छु उहाँलाई लगाइदिनु होला। फर्स्टमा चलचित्र बादशाह जुटको प्रड्युसर हामीसँग हुनुहुन्छ। फिल्ममा चाहिँ दुईजना प्रड्युसर हुनुहुन्छ, हर्कबहादुर कुँवर, यस्तै गरी भोज राज श्रेष्ठ। तर हामीसँग चाहिँ हर्कबहादुर कुँवर सर हुनुहुन्छ। यस्तै गरी चलचित्रको निर्देशक सँगसँगै उहाँको स्टोरी पनि रहेको छ, कथा पनि चलचित्रमा जोनी सिंह राणा हुनुहुन्छ, फिल्मको director. Thank you so much. यस्तै गरी सबैले एकदमै रुचाउनु भएको, विशेष गरी उहाँको चाहिँ बडीको एकदमै चर्चा हुने गर्छ नेपाली फिल्म इन्डस्ट्रीमा। नाम चाहिँ मेरै छ, थुवा चाहिँ पछाडि अर्कै परेको रहेछ, सुशिल श्रेष्ठ हुनुहुन्छ हामीसँग। उहाँको योभन्दा अगाडि पनि फिल्महरू आइसकेको छ, होस्टेल रिटर्न्स तपाईँले हेर्नु भएको फिल्म नै हो। यसै गरी हामीसँग हुनुहुन्छ फिल्म कि नायिका रेसा रावत, सरी केसा रावत, केसा रावत हुनुहुन्छ हामीसँग फिल्मको अभिनेत्री। यसै गरी हामीसँग अर्कै अभिनेत्री हुनुहुन्छ रश्मि पाण्डे। यो सँगसँगै अन्य टिम पनि हुनुहुन्छ, टिमलाई पनि म स्वागत गर्न चाहन्छु। फिल्ममा अरू कलाकारहरू पनि हुनुहुन्छ। र अब धेरै ढिला नगरिकन हामी फिल्मको टिमबाटै केही कुरा सुनौँ। ट्रेलर हेरिसक्नुभयो होला। ट्रेलर बादशाह जुट भनिसकेपछि बादशाह बन्न खोज्ने दुईजना युवकहरूको कथा छ। एउटा चाहिँ पत्रकार, एकजना पुलिस हुनुहुन्छ फिल्ममा है। ओके, हामी बाँकी कुरा चाहिँ उहाँहरूबाट लिन्छौँ। पहिला म फिल्मको प्रड्युसर सरलाई चाहिँ केही फिल्मको बारेमा केही कुरा जानकारी गराइदिनु होला अनुरोध गर्दछु।
नमस्ते सबैलाई। र सर्वप्रथम अहिले आउँदै गरेको यो विजयदशमी
अगाडि नजाऊँ न हो।
के हो भनेको क्या कुनै खाने क्यामेरा त्यो लामो भएपछि अलिक यताउता गर्दैन।
तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु हजुरहरू सबैमा।
युट्युबबाट ल्याएपछि यस्तै हो क्या।
र तपाईँहरूले यहाँ अमूल्य समय लिएर आइदिनु भएकोमा मेरो तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको सुख शान्ति रहोस् दसैँ तथा दीपावली तथा छठ पर्वको लागि। र चलचित्र बादशाह जुट चाहिँ को बारेमा आज यहाँ कार्यक्रम तपाईँहरूले अगाडि बढाइदिनु भएकोमा फेरि त्यसको लागि धेरै खुसी लागेको छ। र हामी बादशाह जुटबाट बादशाह टिम आएका छौँ, जो चाहिँ बादशाह र क्विन भनेर जुन चाहिँ हाम्रो एउटा कथाको स्क्रिप्ट त अब अहिले हजुरहरूलाई हामीले भविष्यमा जानकारी हाम्रो डाइरेक्टरले जानकारी गराउनुहुन्छ र मैले धेरै समय लिन चाहन्न। र खास कुरो हाम्रो यो चलचित्रमा किन म खास हङकङ मेरो परिचय हर्कबहादुर कुँवर र म चाहिँ 15देखि 20 वर्ष हङकङ र मकाउमा मैले बसेँ र म प्रायःजसो हङकङ मकाउ मेरो र युरोप साइडमा मेरो भिजिट भइरहन्छ। र अहिले यो फिल्म इन्डस्ट्रीमा र नेपाली अडियन्सलाई, हाम्रो नेपाली जनताहरूलाई एउटा घरायसी पीडा अथवा राजनीतिक पीडाबाट पीडित भएकोलाई 5 मिनट भने पनि केही समय भने पनि हाम्रो बादशाह जुट फिल्म हेरेर बादशाह भनेको के रहेछ र बादशाह सफल हुनलाई के गर्नुपर्ने रहेछ र भविष्यमा सफलता पाउनको लागि बादशाह त सबै घरको त सबै बादशाह नै हुनुहुन्छ र घरको क्विन हुनुहुन्छ भने त्यसको लागि यथार्थमा हामीले एउटा फिल्म बनाएका छौँ। बादशाह भनेको के हो भन्ने चाहिँ एउटा हाम्रो स्क्रिप्टले देखाउँछ र त्यसको लागि हामीले हजुरहरूलाई जानकारी गराउँदै रहन्छौँ। र म लामो समय लिन चाहन्न, दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। Thank you.
Thank you so much Harka Bahadur sir, उहाँ प्रड्युसर। यस्तै गरी म फिल्मको डिरेक्टर सँगसँगै स्टोरी पनि उहाँकै छ, जोनी सिंह राणाजीलाई केही फिल्मको बारेमा।
हुन्छ मजा।
है, अलिक कम्फर्टेबल। छोटो पिरियडमा हामीले तपाईँलाई इन्फर्म गऱ्यौँ, तपाईँहरूले त आफ्नो टाइम समय निकालेर यसरी आइदिनु भएको छ सपोर्टको लागि। त्यसको लागि म भित्रदेखि हृदयदेखि नै आभारी व्यक्त गर्न चाहन्छु। अनि आउँदै गरेको शुभ बडा दसैँको पनि तपाईँलाई शुभकामना, तपाईँहरूको सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु। अब हामी फिल्म बादशाह जुट कार्तिक 15 गते तपाईँहरू बिच लिएर आउँदैछौँ। ट्रेलर तपाईँले हेरिसक्नुभयो, 3 दिन पहिला हाम्रो ट्रेलर रिलिज भएको छ। तपाईँले राम्रो रेस्पोन्स गरिदिनु भएको छ, सबैले मन पराइदिनु भएको छ। र अब हर इन्सान, हर मान्छेको एउटा लाइफमा सपना हुन्छ, सबको एउटा आइडल हुन्छ। त्यो चिजसम्म पुग्नलाई गर्ने एउटा स्ट्रगललाई लिएर मैले एउटा कथालाई एउटा चाहिँ मैले फिल्ममा उतारेको छु। तपाईँहरूले त्यसलाई मन पराइदिनुहुन्छ, आएर सिनेमा हेरिदिनुहोस्। तपाईँहरूको मेसेजले नै हाम्रो अडियन्सलाई के कस्तो छ भन्ने कुरा तपाईँहरूको थ्रुै पुग्ने हो। सो म तपाईँलाई रिक्वेस्ट गर्छु, एक सबभन्दा पहिला हलमा आइसकेपछि तपाईँहरूले फिल्म हेरिदिनुहोस् र मलाई पनि तपाईँहरूले मेरा कमी कमजोरीहरू सबै कुराहरू लाई मैले हेर्न पाउने मौका तपाईँहरूले मलाई दिलाउनुहुन्छ भन्ने मलाई एकदम ठुलो आशा छ। मेरो फर्स्ट फिल्म हो, तपाईँको सपोर्ट बिना त केही पनि हुनेवाला छैन। सो म रिक्वेस्ट गर्छु, कार्तिक 15 गते तपाईँहरू हलमा जानुहुनेछ, फिल्म हेरेर मलाई डेफिनेटली आगामी दिनमा आउने चिजहरूलाई चाहिँ कसरी फिल्म बनाउने, कस्तो किसिमको फिल्म बनाउने भन्ने कुरामा चाहिँ सपोर्ट दिनुहुनेछ भन्ने एकदम पूर्ण विश्वास छ। धन्यवाद।
Thank you so much. त्यसै गरी म फिल्मका नायक सुशील श्रेष्ठलाई पनि सँगसँगै आफ्नो भूमिका।
नमस्ते सबैजनालाई। फर्स्टमा त तपाईँहरूलाई thank you very much, तपाईँहरूले यस्तो दसैँको फेस्टिभलमा पनि आफ्नो टाइम निकालेर आउनुभयो र ह्याप्पी विजयादशमी भन्न चाहन्छु सबैलाई। बादशाह जुट, हाम्रो यो बादशाह जुट खास दुईवटा बादशाहको स्टोरी हो, एउटा पत्रकार र एउटा सिपाही। र उनीहरूको सपना एकदम ठुलो छ, जसको पनि सपना एकदम ठुलो हुन्छ होइन। सो त्यसरी उनीहरूको सपना पनि एकदमै ठुलो छ र त्यो सपना पुरा गर्नलाई उनीहरूले के के स्ट्रगल गर्छ र कसरी बादशाह बन्छ त, खास यसको बारे स्टोरी हाम्रो यही स्टोरी हो। र कार्तिक 15 गते रिलिज हुँदैछ, एकचोटि तपाईँहरू सबै गएर एकचोटि हेरिदिनु होला र फिडब्याक दिनु होला, सपोर्ट गरिदिनु होला, जसरी अगाडिको दिनमा सपोर्ट गर्दै आउनु भइरहेको थियो। सो यति नै भन्न चाहन्छु, धन्यवाद।
Thank you so much. यसै गरी म केशा रावलजीलाई पनि केही थोरै आफ्नो भूमिकाको बारेमा जानकारी गराइदिनु।
Thank you. Happy Dashain. Actually सबै चिज त उहाँले भनि नै सक्नु भएको छ। म यो मुभीको नायिका अनि यसमा हिरोइनहरूको सायद धेरै देखाएको छैन, हाइड छ धेरै कुराहरू। अब मेरो क्यारेक्टरको केही भन्नुपर्दा त्यस्तो मतलब जो बादशाहहरू हुनुहुन्छ उहाँहरूलाई सपोर्ट गर्ने, बादशाह बन्नलाई जस्तो उहाँहरूको सपना छ बादशाह बन्ने, अब उहाँहरू बन्न चाहिँ चाहनु भएको छ तर बन्नको लागि एउटा सही पाथ चाहिँ पाउनु भएको छैन, सही मोटिभेसन चाहिँ पाउनु भएको छैन। तर उहाँहरूको लाइफमा केटीहरू आउँछन् जो एउटा इन्सपिरेसन बन्छन् इन्डाइरेक्टली डाइरेक्टली, अनि उनीहरूको थ्रु उहाँहरू बादशाह बन्न पुग्नुहुन्छ। उहाँहरूलाई थाहा होला नहोला तर उहाँहरू बन्नुहुन्छ। अनि त्यो चाहिँ हाम्रो मतलब रोल छ त्यसमा होइन। त्योभन्दा अब अगाडि त हजुरहरू हेरिदिनु प्लिज, अनि सबैजना गएर हेरिदिनु होला। राम्रो नराम्रो जे पनि हजुरहरूलाई लाग्छ त्यो फिडब्याक दिइदिनु होला भन्न चाहन्छु। Thank you so much.
Thank you so much. यसै गरी रश्मिजी पनि केही भन्नुहुन्छ थोरै?
नमस्ते सबैजनालाई। सबैभन्दा पहिला त thank you so much, सबैजना आइदिनु भयो, हामीले यसरी सामने बसेर कुराकानी गर्न पायौँ। सो मुभीको बारेमा त उहाँहरू सबैजनाले भनिसक्नुभयो। एकदम राम्रो मुभी बनेको छ। डे वानदेखि हामी सबैजनाले एकदम धेरै हार्डवर्क गरेका छौँ। सो हाम्रो प्रड्युसर सर, हाम्रो डिरेक्टर सर हुनुहुन्छ, हामी सबैजना, अरू पनि हाम्रो टेक्निसियनदेखि लिएर सबैजनाले एकदम 100% दिनुभएको छ आजसम्म। सो त्यो कुरा हजुरहरूको सपोर्ट र अडियन्सको साथले मात्र झनै राम्रो हुन्छ। सो अडियन्सको साथ पाउनलाई, अडियन्ससम्म हाम्रो मुभीको बारेमा हाम्रो कुराहरू राख्नलाई चाहिँ हजुरहरूको एकदम ठुलो हात हुन्छ। त्यही भएर हाम्रो सबै कुराहरू अनि मुभीको कुराहरू चाहिँ अडियन्ससम्म पुऱ्याइदिनुहुन्छ होला भन्ने एकदम धेरै एक्सपेक्टेसन छ। अनि आज पनि अनि मुभी रिलिज हुँदासम्म पनि हजुरहरूको सधैँ लगातार सपोर्ट पाउँछौँ भन्ने आशा गरेका छौँ। सो हजुर सबैजनालाई ह्याप्पी दसैँ पनि भन्न चाहन्छु। यो मुभीमा मेरो क्यारेक्टरको त अब मुभी हेरेपछि थाहा पाउनुहुन्छ पनि हेर्नु होला, कार्तिक 15 गते आउँदैछ। So yeah, happy Dashain, happy Deepawali, thank you so much.
Thank you so much. हाम्रो रबिन तामाङ फिल्मको भिलेन हुनुहुन्छ। उहाँ चाहिँ एकदमै पछिल्लो समयमा फिल्ममा नेगेटिभ रोलमा एकदमै धेरै चर्चित हुनुभएको छ। त्यसै गरी आमिर गौतम पनि हुनुहुन्छ फिल्ममा, उहाँ चाहिँ यहाँ हुनुहुन्न।
अब फिल्मको बाजेले हामी फ्लोर ओपन गर्छौँ पत्रकारहरूको लागि। केही प्रश्न छ भने तपाईँहरूबाट, केही प्रश्न छ भने तपाईँले प्रश्न।
ल म सोधिहाल्छु। हजुर, मैले ट्रेलर हेरेँ, एकदम राम्रो लाग्यो। ट्रेलर चाहिँ एकदमै एउटा इन्टरनेसनल क्वालिटीको जस्तो लाग्यो है मलाई लागेको कुरो।
Thank you very much.
मैले हेरेँ, बिहान मात्रै हेरेको थिएँ, योभन्दा अगाडि हेरेको थिइनँ। र चाहिँ जस्तो अलिकति टेररिस्टको कथालाई पनि बोल्नु भयो कि जस्तो पनि लाग्यो अलिकति झल्को चाहिँ। हुन त धेरै कथाहरूको बारेमा तपाईँले भन्न मिल्ला नमिल्ला, समग्रमा चाहिँ यो जस्तो किन त्यस्तो विषयलाई हजुरहरूले उठाउनु भयो होइन, यसो निर्देशकज्यूलाई नै प्रश्न गरौँ, त्यसपछि अरूहरूलाई प्रश्न गरौँला होइन। तपाईँको कथा पनि भन्दाखेरि किन त्यो कथा चाहिँ जस्तो आइएसआइएसको यस्ता यस्तो कथाहरू चाहिँ जोड्यो कि जस्तो लाग्यो मलाई। ट्रेलर हेर्दाखेरि चाहिँ मैले अलिकति ध्यान दिएर हेरेको थिएँ, आज तपाईँहरू आउने भएपछि अलिक बुझ्न पनि सजिलो होला। यो विषयमा अलिकति भनिदिनुहोस् न तपाईँले।
यो मलाई पनि एकदम मनमा खट्किरहेको थियो होइन। यो चिज देखिसके पछाडि जो चिज नेपालमा अहिलेसम्म भएको छैन, जुन चिज नेपालमा पर्टिकुलर एउटा इस्यु बनाएको छैन, मुद्दा बनेको छैन, जुन चिज लिएर मैले यसरी यो चिज हाल्दाखेरि डेफिनेटली तपाईँको क्वेसन आउनु स्वाभाविक हो। तपाईँ जत्तिकै देशको लागि चिन्तित हुनुहुन्छ, म पनि त्यति नै वरि हो, म पनि देशको नागरिक हुँ भने डेफिनेटली मैले त्यो चिजलाई नेगेटिभ रूपमा ल्याउनु खोजेको छैन। र एउटा कुरा के छ भन्दाखेरि हामी यति भोला भाला छौँ होइन, यो बिहाइन्ड the मेरो फिल्मभन्दा बाहिर मेरो पर्सनल ओपिनियन भन्दाखेरि हामी यति भोला भाला छौँ कि हामी यति ट्रस्ट गरेका छौँ कि बाहिरको मान्छेहरूलाई यहाँभित्र केही भइरहेको छ हामीलाई अनसी थाहा पनि छैन। यो एउटा स्पोर्ट यस्तो किसिमको स्पोर्ट बनाएको छ, त्यो मैले भन्दा अलिक उचित पनि हुँदैन होइन। म त्यति रिसर्च गरेर पनि अब बसेको छैन, तर एउटा रिसर्च नगरेको मान्छेलाई पनि थाहा हुने कुराहरू चाहिँ अब आइसकेको छ क्या। तर मैले त्यो इस्युलाई लिएर मैले फिल्म बनाएको छैन। एउटा पुलिस अफिसर, एउटा चाहिँ एउटा जुनियर पोस्टमा काम गर्ने एउटा पुलिसको हवलदारदेखि लिएर भनौँ न, एउटा चाहिँ पत्रकार जसले एउटा चाहिँ गुड न्युज, एउटा गुड मेसेज दिन चाहन्छ, त्यसको स्ट्रगललाई लिएर मैले यो चिजहरू मैले लिएर आएको छु एउटा स्टोरीमा बुनेर। त्यसको लागि धेरै स्ट्रगलहरू तिनीहरूलाई गर्नु परेको छ, पुलिसको हवलदारलाई अथवा जुनियर पत्रकारलाई। त्यो चिजमा चाहिँ धेरै कुराहरू यसमा देखिएका हुन्छ, धेरै कुरा एउटा चाहिँ तिनीहरूको उसमा देखिएको कुराहरू हो। त्यसलाई चाहिँ मैले धेरै मान्छेहरूले चाहिँ मलाई यो टेररिस्ट, मैले कमेन्ट्समा पनि मैले हेरेको छु, अब मैले सबै मान्छेलाई रिप्लाई दिएर पनि सक्दैन। तर के हुन्छ भने मेरो फिल्म सञ्चार मन्त्रालयभित्र बसेर त्यहाँका विज्ञहरूले जसले हामीलाई सर्टिफाई दिन्छ फिल्म देखाउन, यो फिल्म लायक छ या छैन भनेर सर्टिफाई गर्नेहरूले खुसी भएर एकदम एप्रिसिएट गरेर हामीलाई सर्टिफिकेट दिइसक्नु भएको छ, हामीले लिइसकेका छौँ। त्यसमा तपाईँहरूले चाहिँ दुविधा भएर केही नेगेटिभिटी ल्याउन खोजेको हो कि भन्ने कुरा म नजानु होला, त्यो म एज अ डिरेक्टर भन्छु। त्यो एकदमै राम्रो एउटा चाहिँ एउटा स्ट्रगलको पिरियडलाई लिएर बनाएको छु। यो चिज लिएर तपाईँहरू आत्तिहाल्नुपर्ने केही ल्यायो कि त्यसलाई केही उयो गर्यो कि भन्ने किसिमले नसोच्नु होला। प्लिज आएर कार्तिक 1 गते हेर्नुहोस् अनि इन्जोय गरेर जानुहोस्।
Kartik
15।
date त
नोभेम्बर।
जस्तो मैले एउटा क्वेसन जोडिहालेँ, जस्तो तपाईँको फिल्म त अलिक अगाडि नै सुटिङ भयो होइन, तपाईँको अब के अरे सेन्सर पनि गरिसक्नु भन्नुभयो होइन, तर चाहिँ केही समय अगाडि मात्रै रबि लामिछाने विवादमा आउनुभयो, विशेष गरी चर्चामा पनि आउनुभयो होइन। त्यसले गर्दा तपाईँको फिल्ममा पनि जस्तो रबि लामिछानेलाई ट्रेलरमा राखेर यस्तै म बन्न चाहन्छु भनेर सुशीलको एउटा रोल देखाइएको छ। यो चाहिँ रबि लामिछानेको चर्चा भएपछि तपाईँले फेरि खिचेर चाहिँ अब रबि लामिछानेको चर्चा छ त नाम राख्दाखेरि चाहिँ चल्छ भनेर तपाईँले त्यसो गर्नुभएको होइन।
त्यो चाहिँ म भन्छु, त्यस्तो होइन, त्यस्तो होइन। यो भर्खर भर्खरको ताजा न्युज हो नि त, के त्यसमा मेरो कपाल हेर्नु एकदमै सानो नै छ र यो कपाल पालेको लगभग मैले 1 वर्ष भइसक्यो, त्यो फिल्म गरेको पनि 1 वर्ष भइसक्यो। सो त्यो पहिले नै सुटिङ भएको कुराहरू हो र अब यस्तो हुनु भनेको त कोइन्सिडेन्ट हो सबै।
यो कोइन्सिडेन्ट यसलाई मैले के मैले होइन, अब यो मेरो एउटा आइडल हो, क्यारेक्टर एउटा आइडल हो होइन। हरेक मान्छेले म त्यो जस्तो बन्न पाएँ भन्ने सपना बोकेको हुन्छ भने म एउटा डिरेक्टर, मैले स्टोरी लेख्ने बेलामा बनाउने बेलामा मैले विश्वमा धेरै ठुलो ठुलो पत्रकारहरू छन् जसलाई हामीले आइडल मान्न सक्छौँ भने नेपालमा पनि उहाँलाई मैले आज त यो सबैजनाले उहाँलाई यत्तिकै सोच्नुहुन्छ जति मैले 2 वर्ष पहिला स्टोरी लेख्ने बेलामा चाहिँ सोचेको छु क्या। भन्दाखेरि म त्यति फेलियर भएर चाहिँ त्यति बेलै मैले उहाँलाई एउटा मेरो हिसाबले चाहिँ मैले एउटा चाहिँ कल्पना जुन एउटा वेमा गरेको थिएँ, बाँकीमा त्यो साँच्चीकै सबैजनाले अहिले आजको दिनमा आएर त्यो चिज देख्दाखेरि मलाई एकदम प्राउड फिल हुन्छ कि सबैजनाले त्यस्तै सोच्नुहुँदो रहेछ भन्दाखेरि यो चिज अहिले उहाँको चर्चालाई गर्नलाई यो गर्न उ गर्नलाई यो 2 वर्ष पहिला सुटिङ गरेको फिल्म हो, 2 वर्ष 2.5 वर्ष पहिला लेखिएको फिल्म हो। त्यति बेला नै रविजीलाई मैले त्यो हिसाबमा राखेको चिज हो। म त त्यो त सबै कुरा रेकर्ड छ, लेखेको सुटिङ गरेको सबै कुराहरू देखाउँछ। यसमा कुनै चर्चा विचर्चाको कुरा होइन, राम्रो कुरालाई देखाउनु खोजिरहेको छु।
जस्तो एउटा क्वेसन चाहिँ मैले नायकजीलाई सोधेँ होइन, जस्तो उहाँको फिल्म चाहिँ अर्को फिल्म लभ डाइ चाहिँ यो घरि यो डेटमा आउने रे, यो डेटमा आउने रे, यो डेटमा आउने रे, अब दर्शकै यसरी कन्फ्युज हुन थाल्छ कि तपाईँको फिल्मको होइन, दुईवटा फिल्म सँगैसँगै कुरा पनि थियो होइन, तर तपाईँको एउटै डेटमा अथवा नजिक पछि एउटै सँगै फिल्म रिलिज हुन खोज्दाखेरि त दर्शकभित्र त असोज 3मै लभ डाइरी कुरो थियो, पछि फेरि 1 गते कुरा थियो, 15 गते थियो, यो 15 गते, यसरी दुईवटा फिल्मको यताउति तलमाथि भएर त भोलि दर्शक कन्फ्युज भएर तपाईँ फिल्म नचल्ने सम्भावना बढ्दैन यसरी।
हजुर, त्यही खास दर्शकहरू कन्फ्युजै हुन्छ भनेर मैले पछि न्युजहरू पनि सेयर गर्न छोडिदिएको हो। अब यसमा त म बिचमा आउने कुरा भएन, अब प्रड्युसर डिरेक्टरहरूले कसरी डेट लिनुभएको छ उहाँहरूको पार्ट हो त्यो। सो मलाई चाहिँ एउटा डेट भन्नुहुन्थ्यो अनि त्यही अनुसार मैले रिलिज डेट राखेर फेसबुकमा सेयर गरिरहेको हुन्थेँ। अनि मलाई आयो खास दर्शकहरूको पनि म्यासेजै आयो मलाई, तपाईँको फिल्म यति बेला रिलिज हुन्छ भन्छ, हुँदैन यहाँ उहाँ भनेर भन्नुभयो। अनि त्यसपछि मैले न्युजहरू सबै बन्दै गर्थेँ। अनि पछि सौरभजी हाम्रो लभ डायरिजको डिरेक्टरसँग, बादशाह जुटको डिरेक्टरसँग कुरा गरेरै डेट फाइनल भएर नै अहिले चाहिँ अब म ढुक्क छु भनौँ न, यही डेट कार्तिक 15 नै हो भनेर। अब लभ डायरिजको पनि एउटा प्रेस मिट हुन्छ, प्रेस मिटबाट अब लभ डायरिज कहिले रिलिज गर्ने त्यो चाहिँ अनाउन्स हुन्छ।
ठिक छ, म एक दुईवटा थपिदिइहाल्छु है, धेरैको प्रश्न आउला नि, अनि त्यस्तो पनि लाग्यो मलाई चाहिँ त्यो देख्दाखेरि चाहिँ हो कि होइन मलाई थाहा भएन, तर अब यो प्रड्युसरज्यूले प्लस निर्देशकज्यूले भनिदिनु होला। र मैले हाम्रो नायिकाज्यूहरूलाई पनि उहाँको लवज सुन्दा चाहिँ अलिकति इन्डियाबाट अथवा चाहिँ हुन्छ नि जस्तो मलाई त्यो इतिहास पनि जान्न इच्छा लाग्यो मलाई।
त्यही केइसा रावतजीको चाहिँ त्यसो अलिकति ब्याकग्राउन्ड के हो होइन, अलिक भोइस सुन्दा चाहिँ अलिक
एलिसा कि के त भन्नुभयो नि? हजुर, ए के ईसा भन्नुभयो, त्यो
केही रावत।
केइसा, KEISHA।
नाम टिप्नु पनि कन्फ्युज भएको थिएँ मैले सोध्छु के ईसा हो?
तपाईँको ल्याङ्ग्वेज हेर्दा पनि तपाईँ अलिक विदेशतिर बढी बस्नुहुन्छ कि जस्तो लाग्यो, त अलिक तपाईँको बारेमा के भनिदिनु
हो,
विदेशमा
न।
यो कसरी जुट्नुभयो होइन, कसरी जोडिनु हो?
त्यो त्यही हो।
तपाईँको लवज मिठो छ, फेरि युनिक पनि छ है, त्यसलाई फेरि नराम्रो मान्न खोजेको होइन, यो विषयलाई पनि भनिदिनु होला। प्लस मैले बाहिरको कुरा पनि गरेँ, किन प्रस्तुति देखाइराख्दाखेरि जस्तो हामीले हेर्छौँ नि त, हामी धेरै हिन्दी मुभीबाट प्रभावित हुन्छौँ, त्यसमा लोकेसन अथवा चाहिँ त्यहाँ देखाउने ठुल्ठुला घरहरूले मान्छेलाई प्रभाव पार्छ, ती कुराहरू पनि जोड्नु भएको छ तपाईँहरूले होइन। प्रस्तुति गरेर मैले भनिहालेँ राम्रो बनाउनु भएको छ त्यसलाई, त्यो हिसाबले पनि कहाँ कहाँ सुटिङ गर्नुभयो, अब उहाँहरूको कुराहरूलाई पनि जोडिदिनु होला प्लिज है। एकैचोटि समग्रमा हाँस्दै मैले प्रश्न गरेँ।
ए हस्, हुन्छ हुन्छ। अब यसमा कस्तो छ भने स्टोरीको डिमान्ड अनुसार अब मेरो टेक्निकली कुराहरू भए होइन, अब फिल्म नेपालमा फिल्माउने कि बाहिर फिल्माउने कि होइन, विदेशमा कति विदेशको के चिज हामीलाई चाहिने हो अनि यहाँको के चिज चाहिने, यो टेक्निकल कुराहरू भए त्यो अनुसार मलाई चाहिने चिज चाहिँ मैले मजाले निकालेको छु मेरो फिल्ममा चाहिने चाहिँ। यसको लागि मलाई म आफू पनि जानु पऱ्यो एकचोटि यसको लागि होइन। टिमलाई लानु, मैले टिमलाई लगेन, टिमलाई नलग्दाखेरि चाहिँ टिमलाई लगेर गर्ने चिजहरू मैले टेक्निकल वेबाट मैले यहाँ निकालेको छु, जो फिल्ममा चाहिने कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ है।
हो यस, कुन कुन देशको चिनहरू चाहिँ त्यहाँ पुगेर लिनुभयो अथवा के?
त्यो टु बी फ्रेङ्कली अब यो हाम्रो यो मकाउको सिन छ, मकाउको छ होइन, मकाउको सिन हो स्पेसली।
ए
यसमा चाहिँ अब हामीलाई चाहिने चिज चाहिँ मैले लिएर आएको छु। अरू कुरा चाहिँ अब यहाँ अरूको टेक्निकली अरू पनि चिजहरू छ त्यसमा, जुन कुराहरू मैले आफूले बसेर गरेको छु। यसको लागि अब यो टेक्निकल पार्टको कुरा भयो, हामी त्यहाँ जानु अथवा त्यो चिजलाई यहाँ लिएर आउनु।
एकदम मिलाएर प्रस्तुत गर्दाखेरि राम्रो देखियो भने भइ नै हाल्यो। जस्तो लागतका कुराहरू गर्नु कति जति लागत लागेको थियो नि तपाईँहरूको यसको?
अब यो एकदमै हाई बजेटमा बनेको फिल्म छ, तपाईँले ट्रेलर पनि हेर्नुभयो होला, एकदम मल्टिकास्ट फिल्म छ यो होइन।
हो यस, एकदमै
अनि आर्टिस्टहरूलाई पनि त्यत्तिकै एकदम भिडभाड छ आर्टिस्टहरूको यसमा। अनि अब अहिलेको टाइममा चाहिँ अब त सबै चिजको पारिश्रमिक त्यत्तिकै बढेको छ, सबै चिजको खर्च एक्सपेन्सिभ त्यस्तै छ। त्यो गर्दाखेरि अलमोस्ट हाम्रो फिल्म अहिले 2.5 CR चाहिँ रनिङ भइरहेको छ। अब लास्टसम्म हलसम्म आउँदाखेरि त झन्डै झन्डै जस्तो पऱ्यो भने 2.75 to 3 करोड पनि पुग्छ जस्तो लाग्छ मलाई त है। अब एकदम गाह्रो छ सरलाई, हाम्रो उहाँ प्रोड्युसर सर हुनुहुन्छ, एकदमै दिल खोलेर एउटा राम्रो प्रोजेक्ट राम्रो चिजलाई चाहिँ कम्प्रोमाइज गर्ने होइन भनेर चाहिँ मलाई एकदम हौसला दिएर पछाडिबाट उहाँहरूले एकदम ब्याक सपोर्ट गर्नुभएको छ र त्यही हिसाबको प्रडक्ट पनि बनेको छ। अब यसको यति एउटा यति ठुलो हिम्मत राख्नुलाई तपाईँहरूले एकदमै धेरै एप्रिसिएट, एउटा राम्रो प्रोड्युसर भोलि गएर मैले काम गरौँ नगरौँ, उहाँ कलाकारहरूले यसमा काम गरोस् नगर्नुहोस्, तर एउटा प्रोड्युसरले निस्वार्थ दिनरात मेहनत गरेर कमाएको पैसाले चाहिँ एउटा यति पैसा खर्च गरेर फिल्म बनाउने हिम्मत राख्नु भएको छ भने डेफिनेटली तपाईँले एकदम नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा राम्रो चिज तपाईँले प्रडक्ट पाउनु भएको छ। त्यसलाई तपाईँहरूले एउटा चाहिँ लेभलमा पुऱ्याउनु होला र भोलिको दिनमा पनि यसरी नै अरू डिरेक्टर अरू आर्टिस्टहरूले उहाँसँग काम गर्ने मौका पाउन् र त्यही किसिमको चाहिँ उहाँलाई युटिलाइज गरेर एउटा इन्डस्ट्रीलाई एउटा फरक किसिमको प्रडक्ट दिन सक्ने एउटा माहौल बनोस् भन्ने मेरो शुभकामना छ। र उहाँहरू त्यस्तो मान्छे हो जसको बिना स्वार्थ चाहिँ एउटा सिर्फ कला संस्कृतिलाई माया गरेर यतिसम्म उहाँले चाहिँ इन्भेस्टमेन्ट गर्नुभएको छ। त्यसैले अब नेपाली अडियन्स अथवा फिल्म हेर्ने उसको क्याटेगोरीलाई हामीले छुट्याएर डिभाइड गर्ने त झन्डै झन् दुईवटा फिल्म पनि बन्न सक्छ आजको समयमा। तर उहाँहरूले राम्रो प्रडक्ट बनाउनुहोस्, राम्रो फिल्म हामीले विदेशबाट आएको फिल्मलाई हामीले मजाले हेरेर राम्रो ठाउँमा राम्रो हलमा टिकट काटेर हामी चाहिँ मजाले फिल्म हेर्छौँ भने हाम्रै प्रडक्ट राम्रो छ भने किन नहेर्ने, उहाँ आखिर जनता त एउटै हो, अडियन्स त एउटै हो भनेर उहाँले त्यसो गर्नुभयो। र स्क्रिप्टमा भएका चिजहरूलाई एउटा पनि चिजलाई जोनी तपाईँले यसलाई यति गर्नुहोस् न, यसलाई यति गर्नुहोस् न, यो चिज नगर्नु न भनेर एक शब्द उहाँहरूले मलाई भएन।
कम्प्रोमाइज भएन।
उहाँ सन्तुष्ट पनि हुनु जस्तो लाग्यो, खुसी पनि हुनुहुन्छ। होइन टुङ्गै उहाँको बाँकी छ नि त, उहाँलाई सोधिरहेको थिएँ त म यही सेजीको अब अघि लभर्सको कुरा आयो,
क्वेसन मलाई हो कि डिरेक्टर साहबलाई?
तपाईँलाई नै हो।
अब डाइरेक्टर साहबलाई टुङ्ग्यो, अब तपाईँको पालो।
क्वेसन के थियो रे?
तपाईँको के थियो भने तपाईँको लभर्सको कुरा गर्दै थिएँ कि म कहाँ ओरिजिन, मतलब कहाँ बाहिरबाट आउनुभयो कि कसरी जोडिनु?
हजुर, म इन्डियामा नै बस्छु अनि म अहिले भर्खरै नै आएको, म सुटिङको बेलामा आएको थिएँ। एक्चुली मेरो मतलब ब्याकग्राउन्ड भन्दाखेरि मेरो मम्मी चाहिँ नेपाली नै हो अनि मेरो पापा चाहिँ इन्डियन हो। अनि यो मुभी गर्नको लागि चाहिँ कसरी भयो भन्दा म मुम्बईमा बस्छु अनि डिरेक्टर साहब चाहिँ मुम्बई, उहाँ पनि वहीँ बसोबास गर्ने मान्छे हो। अनि उहाँले आर्टिस्ट खोज्दै हुनुहुँदो रहेछ। उहाँलाई फेरि इच्छा थियो कि म इन्डियाको आर्टिस्ट या फेरि यहाँको एक्ट्रेस लिएर जाउँ भनेर उहाँले खोज्दै खोज्दै क्रममा, कास्टिङ गरिरहेको क्रममा अनि उहाँसँग मेरो कन्ट्याक्ट भयो अनि उहाँले अफर गर्नुभयो अनि मैले स्क्रिप्ट पढेँ, मलाई राम्रो लाग्यो अनि नेपालमा काम गर्ने मौका पाएँ। अनि त्यसपछि यो मुभी गर्नलाई म काठमाडौँ आएँ।
तपाईँले भएको पनि गर्नुभएको थियो भन्दा अगाडि केही इन्डियामा पनि केही फिल्म म्युजिक भिडियोहरू केही गर्नुभएको थियो?
सरी, म्युजिक भिडियो गरेको छैन मैले, टिभीमा धेरै पहिला गरेको थिएँ, तर अहिले मैले साउथ इन्डियन मुभी गरेको छु जो अक्टोबरमा मेबी रिलिज हुन्छ होला। अनि त्यो आयो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ मेरो फर्स्ट मुभी नै हो।
अघि भइसक्यो,
भनिसक्नु भयो पछि के सोध्ने?
नमिल्ने भए त अब नभन्नुहोस् होइन, अन्तिम प्रश्न मात्र होला सायद।
एकदमै राम्रो क्यारेक्टर छ, एकदम स्ट्रङ वुमेन हुन्छ नि, वुमेन इम्पावरमेन्टको क्यारेक्टर राखिएको छ। सो यही मौकामा चाहिँ म हाम्रो डिरेक्टर सरलाई thank you भन्न चाहन्छु कि यो क्यारेक्टरको यति राम्रो, यति स्ट्रङ क्यारेक्टरको लागि चाहिँ उहाँले मलाई देख्नुभयो। So thank you so much sir. क्यारेक्टरको लागि राम्रोसँग बुझ्नको लागि चाहिँ I guess कति धेरै कुरा रिभिल भइसक्यो, अब यो चाहिँ सस्पेन्स राखेर मुभी नै हेर्नु होला गएर कार्तिक 15मा, नोभेम्बर 1मा।
कार्तिक 15।
अनि त्यही हो, अनि हामीलाई सपोर्ट गर्नु होला प्लिज लास्ट आवरसम्म पनि। Thank you.
ल अब सबै केही छ भने भन्नु होला, म मेरो सिद्धियो।
छैन छैन,
टुङ्ग भयो। हस्, thank you so much तपाईँहरू सम्पूर्णलाई आइदिनु भयो र फिल्मको बारेमा धेरै कुरा बुझिसक्नुभयो। अगाडि जति बुझ्नुभएको थियो त्योभन्दा धेरै अहिले आफ्नो सञ्चार माध्यममा प्रकाशन प्रसारण गरेर चाहिँ फिल्म टिमलाई सहयोग गरिदिनु होला। Thank you so much. खाजाको व्यवस्था छ, खाजा लिएर सबैजनालाई।
ल
Thank you.
Thank you so much.
हस्।
यो।